सायद यिनी कलियुगका युधिष्ठिर नै हुन् भन्नुपर्छ। जुवामा धन सम्पत्ति र स्वास्नी समेत हार्ने महापुरुष हुन् साउदी अरबका राजकुमार मजिद बिन अब्दुल्लाह अल सायद। उनी लागु औषध तथा जुवाका लागि विश्वभर नै प्रख्यात छन्, तर पछिल्लो उनको जुवा अझ चरम रूपमा प्रस्तुत भयो, जसले जुवामा आफ्ना श्रीमतीहरू दाउ लगाए र पाँचवटी श्रीमती नै जुवामा हारे। श्रीमतीलाई दाउ लगाउनु अघि उनले जुवामा झन्डै 36 करोड डलर अथवा 1 अर्ब 35 करोड साउदी रियाल हारेका थिए। इजिप्टको शार्म अल शेखमा रहेको सिनाई ग्रान्ड क्यासिनोमा एक हप्ता बिताउँदा उनले अनलिमिटेड स्टेक्स पोकर टेबलमा 6 घण्टा बिताएर जुवा खेलेका थिए। त्यस क्रममा उनले आफूसँग भएको 36 करोड डलर सके र ऋण पनि लाग्यो। त्यसपछि जुवामा लागेको ऋण तिर्नका लागि उनले आफ्ना पाँचवटा श्रीमतीलाई 2.5 करोड डलरमा दाउ लगाए। उनले ती श्रीमतीहरू दाउमा हारे र त्यही छाडेर हिँडेको बताइएको छ। स्रोतका अनुसार राजकुमारले जुवामा हारेर क्यासिनोमा छाडिएका राजघरानाका बुहारीहरूको अवस्था के हुने भन्ने स्पष्ट र प्रष्ट नभएपछि साउदी राजपरिवारले उनीहरूलाई छिट्टै नै जुवा घरबाट खरिद गरेर साउदी फर्काउने अनुमान गरिएको छ। यदि त्यसो भएन भने उनीहरू केही महिनामै यमन र कतारमा लिलामीमा बेचिनेछन्।